चलचित्र एक्लोको छायाङ्कन सुरु भएको छ। बुधबार काठमाडौँको भद्रकालीमा पूजाआजा गर्दै एक्लोको छायाङ्कन सुरु गरिएको हो। चलचित्रमा बेलायती अभिनेता जेमी बेकन, दिया पुन, विजय लामा लगायतका कलाकारको अभिनय रहनेछ। चलचित्र छायाङ्कनको शुभ मुहुर्तको अवसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अभिनेता विजय लामाले ग्लोबल अडियन्सको निम्ति चलचित्र निर्माण गर्नुपर्ने बताए। उनले संसारभर नेपाली चलचित्रको माग बढेको र अब नेपाली चलचित्रले पनि विदेशमा नाम कमाउनु पर्ने बताएका छन्। अभिनेत्री दिया पुनले चलचित्रमा काम गर्न पाउँदा धेरै नै उत्साहित रहेको प्रतिक्रिया दिइन्। अभिनेत्री बेनिशा हमालले नेपाली सिनेमामा केही फरक र नयाँपन हुनुपर्ने र त्यो नयाँपन चलचित्र एक्लो हुने बताइन्। बेलायती अभिनेता जेमी बेकनले नेपाली संस्कृतिको चलचित्रमा काम गर्न पाउँदा धेरै नै खुसी र उत्साहित रहेको बताए। चलचित्रले नयाँपन दिने कलाकारहरूको दावी छ। बेलायती अभिनेता जेमी बेकन मंगलबार साँझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएका हुन्। उनलाई निर्देशक प्रदीप शाही, अभिनेत्री दिया पुन, कविता नेपाली लगायतले ढाका टोपी र फूलमालामा स्वागत गरे। उनले आफू पहिलेदेखि नै नेपाल आउन चाहे पनि अहिले संयोग जुरेको बताए। बेकन यो फिल्मको लागि बेलायती निर्माण साझेदारको रूपमा समेत छन्। फिल्मले नेपाल र बेलायत बीच बलियो सम्बन्ध बनाउने उनको विश्वास छ। बेकन नेटफ्लिक्स श्रृङ्खला व्हाइट लायन्समा शीर्ष भूमिका र स्टीभन कुक्सनको फिचर फिल्म ब्राइटनमा सहायक भूमिकाका लागि परिचित छन्। साइन्स फिक्सन फिल्म एक्लोमा बेकनले बेलायती अन्तरिक्ष यात्रीको भूमिका निर्वाह गर्नेछन्। फिल्म प्रदीप शाहीले निर्देशन गर्न लागेका हुन्। अभिनेता बेकन 30 दिन नेपालमा रहनेछन्। नेपाली चलचित्रको इतिहास हेर्ने हो भने थुप्रै भारतीय कलाकारले कलिउडमा आएर अभिनय गरेका छन्। तुलसी घिमिरे, गोपाल भुटानी, तृप्ति नाडकर, उत्तम प्रधान, निरुता सिंह भारतबाट नेपाल आएर यहाँको चलचित्रमा सङ्घर्ष गर्दै स्थापित भएका नाम हुन्। चलचित्र माइतीघरमा भारतीय अभिनेत्री माला सिन्हाले अभिनय गरेकी थिइन्। तुलसी घिमिरेको पहिलो चलचित्र बाँसुरीकी नायिका रजनी शर्मा भारतीय नागरिक हुन्। श्वेता तिवारी, मोनिका वेदी र प्रीति झिङ्गयानीले पनि नेपाली चलचित्रमा काम गर्दा हिन्दी चलचित्रमा अभिनय गरिसकेका थिए। नेपाली चलचित्र काठमाडौँमा पनि बलिउड कलाकारको अभिनय देख्न पाइन्छ। यो चलचित्रमा अमेरिकी कलाकार रिया मर्फी थिइन्। मर्फी अमेरिकी वेब सिरिजकी कलाकार हुन्। चलचित्र स्वीकारमा अमेरिकी नागरिक कार्ला बत्रकी प्रमुख भूमिकामा थिइन्। यस्तै बलिउड अभिनेत्री सनी लियोनीले समेत नेपाली चलचित्रमा अभिनय गरिसकेकी छन्। चलचित्र पासवर्डमा उनले एक गीतमा नृत्य गरेकी थिइन्, जसको पारिश्रमिक उनले 2 करोड बुझेको विषयले चलचित्र उद्योगमै चर्चा कमाएको थियो। पछिल्लो समय रिलिजको तयारीमा रहेको ह्रस्व दीर्घ चलचित्रमा पनि भारतीय हास्य कलाकार ब्रह्मानन्दम र अली सहित गजनीका भिलेन तथा दक्षिण भारतीय कलाकार प्रदीप रावत र दक्षिण भारतीय सिनेमा पुष्पाको भिलेन सुनिल वर्मा लगायतको अभिनय रहेको बताइएको छ। यस्तै भुटानी नायिका उगेन छोदेन पनि नेपाली चलचित्रमा अभिनय गरिसकेकी छन्। यस्तै बन्ने तर्खरमा रहेको नायक प्रदीप खड्काको ऐरी चलचित्रमा नेपाली र भारतीय कलाकारहरू देखिने बताइएको छ। यसमा बलिउडमा काम गरिरहेका भुटानी कलाकार सागे सेल्ट्रीमलाई पनि अफर गरिएको बताइएको छ। उनले बलिउडका सलमान तथा शाहरुख खानसँग अभिनय गरिसकेका छन्।